आगो सल्केको अवस्था छ है, राम्रो खुसी लाग्यो बल्ल। आगो आउने बित्तिकै ह्याप्पिनेस आयो भनेको आज। पादिएको सुनेको थिएँ, कसले पादिएको? तिमीले? तिमीले पादिएको कि तैँले हो?
होइन।
साली
उता चिमटी।
चिमा।
मलाई त तैँले हो
रातो रातो भएको त भाइ के हो त? ए
ए
अँगालोमा पाउनु पर्यो नि त अनि। जङ्गल में मासु पोल के खाएंगे।
जङ्गलमै मङ्गल। ल है साथीहरू, यहाँ मासुको भागबन्डा भइरह यसरी। चियर्स। कागती निचर्दै खाँदै सन्नी भाइ जानेछ। Oh my god.
मलाई मन पर्दैन अम्लो।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै देख्न सक्नुहुन्छ यहाँ।
यसले यस्तै गर्छ के।
आज यहाँ देख्न सक्नुहुन्छ। हेलो साली, हेलो सालो,
कस्तो बवाल क्वालिटी आ गया।
मक्क भएको नि पढ्नु पढाउनु पऱ्यो नि।
हेलो हेलो हाम्रो सन्जय भाइ।
लो
ल यहाँ टक्कै गुन्द्री छ देख्न सक्नुहुन्छ, दाउरा देख्न सक्नुहुन्छ, पानी देख्न सक्नुहुन्छ है त।
तेरो सरहरू नि हिँड्यो हुन्थ्यो, ठिक्क पर्थ्यो नि।
ल बाल मतलब भएन नि झोला।
तँलाई के भयो होला?
ल
पेट दुख्यो होला के हो भनेर देखाएँ।
ल अब यहाँ कपाल नि तेरो नाम भाइ, राधे राधे।
बाबै कस्तो पहिरो
यहीँ बसे पनि हुन्छ होला हुन त।
अँ, त्यो राम्रो छ है।
यता यहाँ गुन्द्री यहाँ बस्ने होइन, त्यहाँबाट यहाँ चुलो बनाउने।
अनि चट्टै यहाँ।
शीतल छ कि त्यहाँ त घाममा अलिकति गर्मी भयो, मान्छे त
मान्छे हिँड्छ कि हिँड्दैन फेरि।
जाम जाम जाम, सामान सारम
अब हिँड्ने नि हिँडिहाल्छ नि कसले बेला।
ऊ त्यहाँ कस्तो खालको हेर्नु न त,
सामान सारम।
हाम्रो मोबाइलमा चोरी भइसक्यो होला। मोबाइल त के खोजिरहेको के खोज त्यसो है, ठिक छ।
चेन्ज भयो है।
वहीँ ठिक छ क्या, किनभने त्यहाँ झार छ नि त।
ल वे कहाँ गर्ने
तिम्रो बहिनी त जाँगर नभएर हो सामान ल्या भनेको अनि
हो?
यहाँ त्यहाँ नबस्ने, यता आउनु।
म त यहाँ ठिक हुन्छ जस्तो लाग्छ कि।
यहीँ ठिक छ कि मलाई त्यहाँ त मच्छरले टोक्छ भनेको कि त्यहाँ मच्छरले टोक्छ।
आगो बोक्यो भने मच्छर आउँदैन के?
आगो बाल्ने आउँदैन
गडा हात त्यसै भन्छ, गडा नि
ढुङ्गा त अलिक ठुलै ल्याउनु पर्छ जस्तो
खाल्टो खन्नु पर्छ र। ऊ चुचो कस्तो सानो।
यहाँ राखेर
त्यहीँ पूजा गरेर चाहिँ कस्तो खालको पूजा,
डराएको त
डराएको त छैन। ल फाइनल डिसिजन यही भयो।
ल यता अछ्याम,
यतातिर छैन।
यहाँनिर तल कतानिर अछ्याम।
तल यताउति घामभन्दा यता ल्याऊ है, घामभन्दा यता
यता
यता के यहाँ
यहाँनिर
मान्छे त को आउँछ यहाँ।
हिँड्यो नि यतातिर हिँडिहाल्छ नि बाटो।
त्यसो अस्ति चाहिँ एउटा फुच्चे आएको थियो।
जब यति एउटा गुन्जी उछाल्न नसक्ने मान्छे के गरेर खाने घर यस्तो मान्छेले?
अब यो गुन्द्री अहिले त लिएर आऊ गुन्द्री, अहिले त लिएर आऊ
लुजा
तान त उतापट्टि।
यता यता
हो होइन त सानो
यता।
सुती सुती खान्छ खाइ।
भाइ त्यहाँ ढल्छ कि बस्छ तर ढुङ्गामा यहाँ पोल्क हुन्छ कि तल घोच्छ।
ए
तर यत्रो ढुङ्गालो खोज्यो तर के हुन्छ र? ल त्यो घाम नआयो हुन्थ्यो भनेको यहाँ नि शीतल छ तर है सानो। लौ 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 एउटा घोच्यो।
कपाल फुकालेर आइज न।
सानो चुलोको लागि रेडी बनाउँदै चुलो। एउटा ढुङ्गा ठुलो भयो क्या सानो?
अहिले खोज्ने अहिले त ठुलै चाहिन्छ कि आगो त
कतिवटा हो र?
अँ तिनवटा
चारवटा ल्याउ त्यो।
तिनवटा हो, त्यो सानो सानो
तिनवटा चाहिने हो।
प्रायःले यस्तोमै त खान्छ नि है।
खाने यस्तैमा त हो नि, रमाइलो गर्ने।
यस्तोमा खान्छ हो नि, रमाइलो गर्ने ढुङ्गा भएन
पाखा टाढा यो निकाल न, यो
ल्याएर पनि
कत्रो यो
पऱ्यो भने।
त्यो त झन् छँदै छैन, त्यो झन् सानो। काम छैन अब यही खेल्न। तिमीहरू खाना दिँदै दिन्न म, एउटा चोक पनि दिन्न मैले। पोट छक्का खेल्न ला।
ओके
अँ के अरे यसो आगो सागो फुकाउँदा कसरी हुन्छ रेडी गर्न यहाँ आउनु छैन।
यो डाइरेक्ट जान्छ यतातिर। एउटा त सजिलो हुन्छ।
ल एउटा त उ त्यो हुन्छ होला सानो है।
तपाईँ अनि सबै जानु
अँ यतापट्टि त हटाइदेऊ न।
पछि हुँदैन के अरे। अहिले मैले
ए यसरी राख्यो भने हुन्छ कि हो त्यसरी? हो हुन्छ। अँ बाहा हुन्छ। कराई सराई हाल्ने होइन के अरे?
यो रानी पनि
छैन अहिलेसम्म।
आउँछ।
एउटा ढुङ्गा उतापट्टि राख नि त एउटा। यसलाई अलिक टाढा गर। यो होइन कि यो हो त्यसलाई। अँ त्यो चुच्चोलाई दिनु होला नि त फेरि। त्यो चुच्चोलाई नदेला नि त फेरि अटाउनलाई। अँ भयो ल, हुन्छ हुन्छ।
हुन्छ
त्यो उसको टुप्पोमा फेरि उस रहेछ है, काठ रहेछ, डढ्यो भने छैन फेरि पोलिदियो। ल छोड त, चिसो छ क्या त्यहाँ त। आगो पनि सल्किनु सल्किन्न। ल मा ल।
ल है साथीहरू, मान्छेले चाहिँ आगो बाल्न लाइन
मेरो पनि ट्राई गर्छ।
पहिला म
दाउरा साउरा मिलाएर लगाएर पहिला टक्कै आगो बालेर यसमा खानुपर्ने हुन्छ।
नसुन्ने।
अनि यहाँ चाहिँ लुडो गेम खेलिरहेको छ है।
खै एकचोटि ट्राई हानौँ न हामी पनि।
अब यहाँ अहिले आगो चिसो बल्ल रमाइलो हुन्छ कि, अन्त डर लाग्दो डर लाग्दो लामो
के डर लाग्ने हो। ल ल ल,
बास
खै अनि यहाँमा पनि जम्प हान्छ, हेर न जम्प हान्छ।
एरिया चाहिँ हो यस्तो है, यस्तो
घर त यहीँ छ क्या, तपाईँले डर लाग्ने
खोला यहीँ भएर, यही खोला यहाँ आगो टक्क बाल्ने, अनि त्यसपछि भ्याएपछि आगो यहीँबाट पानी निकालेर मारिदिने हो, पानी सानी हालेर होइन।
जम्प हुँदैन कि मेरो नि पसेन भने म हान्ने।
दाउरा यति ल्याएको, यहाँ मासु छ, अनि यहाँ चाउचाउ, अनि प्याज खुर्सानी, यो थाल भइहाल्यो, प्लेट चिसो त्यहाँ छ एउटा।
मलाई आगो फुक्नु कति टाइम लाग्यो।
अनि यहाँ मान्छेले आगो पुग्नु लाग्छ के अरे,
चिसो छ यहाँ है।
दाउरा त तातै खाने सल्किन्छ, सल्कायो भने मजाले। त्यत्रो त्यत्रो ठुलो प्लास्टिकले गर न, सल्केको होइन। ल गाइज, आगो सल्केको अवस्था छ है, राम्रो खुसी लाग्यो बल्ल। आगो आउने बित्तिकै ह्याप्पिनेस आयो अरे आज।
यहाँ एउटा ओछ्यान पनि लिएर आउनु पर्ने ठन्डा
ओछ्यान लिएर आऊ ए, लोबेट लिएर आऊ, लोबेट एसी
ठन्डा यहाँनिर।
मजाले सल्क्यो क्या आगो। अस्ति बाद 1-1.5 घन्टै लाग्यो अस्ति त।
सबैको के कसैको पढाइ नहुने भएको सुन न, कसैको पढाइ नहुने भयो, कसैको के नहुने भयो, यस्तै हुन्छ नि त्यो बाहिर बाहिर जाने जङ्गलमा जे जे पाउँछ त्यो त्यो पैसा होइन कि आगो फुक्ने जे जे पाउँछ माछा मार्ने हन्टिङ गरेर खाना के
टन्न पैसा आयो अरे। ए होस्, भन्न सजिलो हुँदैन।
गाह्रो हुन्छ भन्न सजिलो।
भने मात्रै झोलामा हालेर ल्याउने नि, कसले सबैले त्यो त गर्छ नि, हप्ता गइहाल्छ गर्छ
त्यही हो, तर मैले बुझेअनुसार चाहिँ
ए त्यो बनाएको भिडियोहरू बनाउँदा
अँ
हामीले त हेर्थ्यौँ।
चाइनिजहरूले झन् त्यही त।
अँ
अनि यत्रो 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 कुलोमै अत्रो माछा आयो
त्यही त हो नि।
अघि त्यो बारीहरूमा नि माछा निकाल्छ होइन, बारीहरू यत्रो यत्रो।
अनि त्यो यत्रो माछा कहाँ अब त्यो सुलो यस्तैमा हो क्या माछा।
होइन। कहिलेकाहीँ त पोखरीबाट फुत्केर आयो बाढी आएर भन्ने हुन्छ ततिखेर नि त, त्यही मात्र त कहाँ हुन्छ र।
त्यही
हामीले नि यहाँ यस्तै गर्नु हुन्थ्यो नि त, यसो
नहल्लेको माछालाई नि यस्तो यस्तो हल्लाएर गर्छ त।
तातो तातो भयो आगो तापे जस्तो भएको त गरिमाने। ल हाम्रो सन्दीप भाइले ब्लग गरिरहेको छ है, आज त गरेन यसलाई, त्यो मैले ल्याएन र आज
अलिअलि सफा गर्नु त हो आफ्नो एरिया।
ए अँ यार भयो, चार्ज छैन कि?
जान त गरेर लिएर।
तिनीहरू रातभरि खेलेको होला पानी।
अँ 12 बजी।
ल आगो सल्क्यो, अब यहाँ टक्क मासु लिएर आऊँ। धेरै होइन, 1 केजी हो कुखुराको चिकन।
आज त आनन्दले खाने हो है, कसैले कहीँ जान हतार खाने के अरे,
आफै लगा है भाइ, आफै लगा।
कसैले हतार पनि
जस्ट रिल्याक्स पारामा खाने बस्ने होइन,
अँ
कसैले हतार पनि छैन नि त।
रमाइलो गफसप हुन्छ साथीहरू। हेर्दै गर्नुहोस् ब्लग, आजको ब्लग एकदम एक्साइटिङ छ एज अलवेज।
यतिको
र तिनीहरू ढुङ्गा राखेर पानी अड्काएको।
खुट्टा डुबाउन ठिक्क है।
न अब ल
ल साथीहरू, आगो पनि सल्क्यो मजाले अहिले त, अब कोइला नि बनिसक्यो अँगार। अनि यहाँ सालो केटा
ड्याम बनाउँदै।
काले अँगार अर्को अँगार
ड्याम बनाउँदै पानी लाउने बारीमा। ल एउटा दाउरा खोज्न गयो भयो। ल अब यहाँ मासु हालेर खानुपर्ने हुन्छ, पोल्न पर्ने हुन्छ पहिला।
ओइ न बल्टी सबै त भिजिसक्यो भनेको पानी
भयो भयो, पानी यता आयो क्या अहिले त, यता गुन्द्रीसम्म आउला।
भयो यार, माथि नै आयो होला।
के गरे त्यस्तो?
के गरेर
यहाँ अलिक आगो निदा भत्तै अनि
हो एउटा
आज ड्याम खोलेको कि? अँ आज ड्याम खोलेको फेरि भर्खर लगा ड्याम, फेरि भर्खर खोलेको
ल खोल होला ड्याम।
ड्याम खोलेको कि लगाएको?
ल हो, त्यतिकै छोड्दै भयो अब त। ल बल्ल ठिक छ त्यसो।
ड्यामको
ल हामी तिन भाइहरू, हामी तिन दिदी भाइहरू,
हो नि त।
Brother and sister.
हामी तिनजना, दुई दिदी बहिनी एक भाइ, काला काला।
यहाँ ब्रदर एन्ड सिस्टर। हामी चाहिँ हेरेको हेरै हो क्या अब। ल मासु देऊ,
मिल्छ भिडियो गर्दै तपाईँको पछाडि।
ल अहिले दाउरा यहाँ सुकाइदिनु।
यो मलाई मिल्छ क्या, कस्तो भयो सेलिब्रेटी पनि
के हाम्रो एकजना
के आयो त्यो
गडौला हो के हो केही हुन त्यो।
के भएर के हो र?
यस्तो उजाउ न उजाउ, यो
के को डर लाग्ने र?
मलाई डर लाग्छ, आगोमा फालिदिनु न।
म त हातले समातेर फालिदिन्छु।
फाल्दैन
कता गयो?
यो भित्र गयो
केही नै होइन, गड्यौला अन्धो गडौला भन्छ क्या यसलाई,
आगो भित्र।
यस्तो विधि हुन्छ र
अँ
हिँडिहाल्छ नि।
कस्तो यार?
गड्यौला होइन, सर्पको
त्यो अर्कै खालको गऱ्यो कि यो
होइन।
गडौला त गडौलै हो त के।
कति फास्ट हिँडेको त यो त।
पानीमा हालिदिनु।
पानीमा पकाइदियो त।
उता ल भयो, यतिमा हुन्छ कि ल।
जान्छ बाबु त टोक्छु नि अझै हेर जान्छ।
खतरा
अब
ओइ अब टोक्न आयो, टोक्न आयो सालोलाई। अब
के हो र? कहिले दिएको छैन र?
ले दे त लिनु त्यो दिनु।
कहिले नदेखाए जस्तो गरेँ क्या हो।
के यार?
सापको बच्चा
अन्त सापको बच्चाहरूलाई
खतरा
पारा हो। अब सन्दीप भाइले 3-4वटा भ्लग हालिसक्यो यार। आँखा भ्लगर आज त भ्लगै भएन।
त्यही त मोबाइलमा चार्जै भएन कि।
So sad man. ल यहाँ मासु हाल्छु, तिमी हाल्छौ? हाल ल, तिमी हाल।
मैले बनाएको, मैले घोलेको, मैले मसला पिनेको, मैले आगो फुकेको, मैले नगरेको तिमीले पकाउँछु भने
ल पैसा मैले दिएको, ल सक्यो, जवाब सक्यो, पुग्यो।
अँ तिमीले पकाउँछु भन्थ्यौ खै तिमी त
ल भयो, तिमीले आफै हात हालिराखौ त।
पानी चाहिँ यहीँ माथि आउँछ क्या हो?
अगाडि सरेनौ तिमी। अनि
आउँछ कि क्या हो साली, समाउँदा मलाई फेरि बगाउँछ क्या हो साली।
अहिलेको म पकाउँछु सानो दोस्रो लट्ठीमा पकाउँछु
हजुर
यता हेर न, भेनालाई बगाउँछ जस्तो।
कस्तो मोमो जस्तै बास्ना के
अँ म मसला हाले चाहिँ क्या हो,
म मसला होइन।
हो क्या हो?
होइन
हो क्या हो?
हो क्या?
अस्ति कस्तो थियो र? अस्ति कस्तो थियो र?
अस्ति नै यस्तै थियो क्या हो। अस्तिको त्यसले मसला हालेको थिएन नि त पिनेको, यसमा पिनेको मसला हाले भएर क्या, जस्ट
पानी अहिले है, पानी
बवाल भएको थियो।
मसला मात्र।
अहिले धेरै धेरै माथि आएको जस्तो छ
आज चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो अस्तिको भन्दा।
मिठो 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 होइन, पाएको जस्तो दिएछ है
है भाइ।
केटा मान्छेले बनाएको र छोरी मान्छेले
अहिले बाख्रा।
पानी कि अहिले कस्तो माथि माथि आएको।
बनाएकोमा त डिफ्रेन्ट।
माथि माथि आयो, अब लाइफ ज्याकेट चाहियो अब हामीलाई। कस्तो राम्रो देखेन न गाइस, पाकेको जस्तै देखेको छ है साथीहरू।
खुट्टा दुखेर कस्तो भयो मलाई।
त्यही त, त्यो क्रिस्पीवाला के, त्यो के अरे क्रन्चीवाला क्रन्चीवाला त्यो धेरै ए हुन त ठुलो छ है आज।
अँ के त्यही त, अँ क्रन्ची क्रन्ची त्यो आइ गरा हो नि साली,
आइज भाइ।
यतिले पुग्छै पुग्दैन है।
मम्मीलाई पनि लैदिनु है एउटा
त्यो भनेको चुला आगो पुग्छै पुग्दैन, पाक्छै पाक्दैन हो।
अँ के पाकेन भने
नपाक्ने
तिमीहरूले धेरै आगो पहिले खेर फाल्यौ, दाउरा धेरै भए पो त्यसरी उसो गर्ने त, पाकेन भने जान्छ साली, दिदीभाइ जान्छ दाउरा लिनलाई, मर्ने गए।
अँ के पाकेन, पाकेन भने खत्तम हुन्छ। म जान्छु, म त मरिगयो नि जान्न, मरिगयो नि जान्न।
लौ त नि हामी जान्छौँ भयो, धेरै नै हाल ल।
धेरै छेउछेउमा त पुग्दैन,
अँ ल लक लाउन आउँछ
ए लक पनि लाउने हो?
आउँछ।
त्यहाँ के चाहिँ हो नि त, अनि सबै राम्रो हो नि, अनि
लक लाउने सिस्टम नै रहेछ त।
यस्तै किन्ने भनेको के एउटा हामीले
किन नि
अँ
त्यो नहाल्नु।
त भयो भयो
हामी नि किनौँ न यस्तै
तेल चाहिन्छ नि भाइ,
भयो, पहिले अलरेडी मोलेकोमा त किन
त्यही त मोलिसकेपछि
मोलेर चाहिन्छ के
गर्नु पऱ्यो र, अब चाहिन्छ त नि, चाहिन्छ ल त नि,
भए पनि तेल नै चाहिन्छ।
बल्ल त राम्रो डढ्दैन छिटो
अँ चाहिन्छ।
ल त नि,
तैँनिर फेरि एउटा
हो।
ल ल बसाल नि त,
अझै मलाई त झिर एउटा ल्याउन मन लाग्थ्यो कि झिर
जे ओहो
ल ल यतिकै छोडिदियो।
कस्तो राम्रो।
अँ अलि यता अलि अगाडि धकान न, हो त्यसरी, हो ल ठिक छ ठिक छ, अलि ल ठिक्क नापेरै बनाऊ त्यो
अब अलि उता अड्डा हो, खतरा ठिक्क भयो।
नापेर बनाएको हो नि त नि।
टाउको, अनि रोक म यताबाट गरिदिन्छु भिडियो, नापेर बनाऊ नि।
नापेरै बनायो।
ल हेर्नुहोस् यहीँ दुईजना हाम्रो सन्दीप भाइ, एलिसा अनि हाम्रो
अब आगो स्लो स्लो मजाले के हुन्न कि सानो बिस्तारै पाक्छ के, पाकोस् के तर नगरिकन
अक्ख कस्तो यार।
अश्विन। यहाँ चाहिँ हेर्नु न, प्याज स्याज खुर्सानी प्याज अनि कागती पानी चाउचाउ चिउरा लिएर आएको। अनि यहाँ टक्क लगाएर हात धोइरहेको छन् रे।
पानी नजिकै हात धुन पनि।
ल यस्तो दामी देखेको सन्दीप भाइ यहाँबाट, यस्तो चुला पनि मान्छेहरू पनि के।
हिजो पौडी खेल्न गएको साथीहरू आज खुट्टाहरू दुखेको जस्तो भयो। म त यहीँ सेकाम जस्तै भयो, कस्तो आनन्द भयो। ओहो कस्तो लागेको मलाई त ठिकै भयो।
ल
ओ तिम्रो चौका त लैदियो कमलाले, त्यहाँ देखाऊ कमलाले।
मेहनती मान्छे आफूभन्दा डबल साइजको,
बोकेर
यता लिएर आउनु न चाउचाउ र पानी।
ठिक छ।
त्यो कमिला लिएर जान्छ कि।
लौस गाइज, ए
अँ ढोका सारौँ न त्यो एउटा सारौँ कि अर्को।
सरम गाइजहरू, हामी चाहिँ यहाँ फोकटलाल खानालाई बसेको, कतिखेर पाक्छ भनेर कुरेर बसेको हो क्या, हो क्या।
क्या यता चाहिँ काम
ल सालो केही भन नि त ल भिडियोमा, यता हेरेर भन नि त, तिमीलाई आफैलाई हेरेर भन ल, हामीलाई हेरेर लाज लाग्छ अनि।
के भन्नु, के भन्नु र?
I love you Kali भनेर भन न आफैलाई, सालीले भन नि त ल, I love you Kali भनेर।
म त केही भन्दिनँ, यस्तो बढी भन्नु
हाम्रो सेना मेना यहाँ लाउरेमा भर्ती हुन जाने रे। अब के घन्टी बजेर खाएछ यसो?
को हो तर, को चाहिँ लाउरेमा भर्दैन तिमी?
अँ कहिले कहिले फिस्टेला
कहिले जाने त,
अनि यस्तै गरेर पकाउनु।
कहिले अब?
यस्तो अल्छी मान्छे जाने रे, पढ्न जान सक्नु छैन। यहाँ पाक्दैछ झिरझिर।
गाइजहरू कहिले काहीँ यस्तो आउनुभयो भने हाम्रो एरियातिर होइन, हामीलाई भेट्नलाई आम्ला हजुरहरूले किन्नुहोस् मासु है।
अँ
अनि हामीलाई पकाएर
आम्ला, हामी आम्ला
अनि हामी आम्ला ल, अनि हामी आउँछौँ ल।
हामी को
ल गाई
पारा
पारा। आज भात खाएर आयो भने किन नबोलेको धेरै बेसरी मलाई झवाउँछ बेसरी बेसरी नबोल्यो भने त फेरि।
ल
ल लौ त नि डराउनलाई
के हो कराखा के हो?
चेन्ज गर त। गाई हो के गाई के हो कराउने साली के कराउँछ आइ गरेको नि थाहा हुन्न र भनेको यार।
मैले त त्यही नै सुनिनँ यार।
मैले चाहिँ सुनेको थिएँ। ल
हो।
मैले
पादेको सुनेको थिएँ। कसले पादेको? तिमीले? तिमीले पादेको कि तैँले हो साली?
होइन उनीहरू चिमट
मलाई त सर तैँले हो बरु
What is this? टुट गर्नुपर्छ क्या हो?
के त्यतो त हुँदै हुँदैन नि, कपिराइट लाग्छ अघि।
टुट हो क्या?
हुन त लाग्दैन केही पनि।
पात के हो? It's natural, नपातेको को पात्छ? म त रियल हो।
तिमीले
जसले भन्यो त्यसले नै हो,
साथी
हो होला सायद,
जसले भन्यो त्यसले नै हो।
अन्त
म त पारेको भने म पाँदा भनेर भनिहाल्छु म भन्दिनँ र।
होला होला।
ओहो
यो त विङ्स रहेछ त अलिकति त।
चिकन विङ्स अँ छ
पाकेकै छैन कि
कहाँ पाक्छ त?
बकेटा नि।
भर्खरको भर्खरको भर्खरै पाक्ने कुरै भएन नि साली।
होइन काटिदिउँ कि नकाटिदिउँ भनेको, हालिदिउँ कि नहालिदिउँ त भएन।
खायो साली,
दाइ एउटा फाल्नु त। होइन
एउटा भन्यो एउटै।
एउटै हो भाइ, यो एउटै हो मुला।
त्यसो त समाउनै मिल्दैन नि।
अनि समातेन भने तैँले खत्याहाल्छ।
मिल्छ। त्यसरी होइन, त्यसरी होइन।
एउटा भने एउटा भने एउटा तैँले भनेको होइन भयो, खानु हुन्न। एउटा खानु पऱ्यो घोलेर। खान्छौ सन्दीप बाबु?
हजुर खान्छु।
खान्छौ?
कालो नभन्नु भएको थियो दिदीले।
कालो भएन,
पानी त अलि यतै
कालो भएन
भएन?
आयो कि माथि है।
कस्तो भएन हो र?
अलिअलि भयो।
ए यो के हो?
यो कालो होइन, यो ब्राउन हो कि भाइ?
तिमीहरू जस्तो सबै कालो त भएन नि हौ।
अँ त नि
अहिले हुन्छ कि चिन्ता नगर्नु।
भए के फाल्ने कुरो त भएन।
भएन खान्छ
त्यही त
तर
त्यहीँ अड्क्यो कि।
वाइ वाइ चाउचाउ किन मिठो हुन्छ भनेको कि साली?
अहिले वाइवाई चाउचाउको पुरै उस भइरहेको थियो त।
त्यो अहिले अस्ति हो, अहिले होइन, अहिले फेरि हराइसक्यो त्यो चर्चै। वाइ वाइमा खाइदिएर आयो भने क्यान्सर हुने सम्भावना बढी भनेर।
हट्न जे पाए त्यही।
त्यसपछि मैले वाइवाई नै खानु छोडिदिएको।
गोबर केमिकल भएर के हो।
ओ यो भन त हो कि होइन? तेरो बहिनी केही बताउँदै बताउँदैन, थाहा
ए
त्यही त,
हुन्न।
म
ध्यान हुने मान्छे बोल्नेलाई मात्रै ध्यान हुन्छ, बाहिरी केही थाहा छैन यसलाई।
त्यही भएर मैले हो के अरे चाउचाउ नै खानु छोडिदिएको यो।
अनि
जे भए पनि म त खान्छु गम कि गम।
मैले पनि छोडिदिएछ नि।
अब 2000 कति हो नि थाहा थिएन कि
अहिले कति 2000 अहिले देखाइदिए त
24 24 भन्दा पनि नपत्ताको उयो।
तेरो मैले इङ्ग्लिस डेट पो सोधेँ त, मैले दिएको 20 भनिरहेको।
त्यही त नि, 24 24 भन्दा पनि नपत्तायो।
खानुहुन्छ?
खाइहाल्छ नि, बाँडेर खाऊ न त।
मेरो त मुखै छैन, म खानु।
हो केबाट बोले हो त त्यो?
यो ठाउँ चोखै फाल्नु पर्छ है। अस्ति फाले फाल्नु तिमीले फाल्नु पऱ्यो नि त्यो जङ्गलको ठाउँमा।
फालेको। लगाइजी प्याज काटिरहेको छिन् मनिषाले, कागती सागती निचार्नु पर्छ। मासु पनि भयो है, देख्न सक्नुहुन्छ। रातो रातो भयो, रातो रातो कालो कालो पनि भयो अलिकति। ए देख्न सक्नुहुन्छ, अस्तिको भन्दा धेरै राम्रो भयो।
धेरै डढेर धेरै डढेर
योभन्दा नि खतरा दडेको थियो हाम्रो चाहिँ।
हाम्रो त रातो रातो भयो त भाइ, के हो अहिले त? ए
ए
अँगालोमा पाउनु पऱ्यो नि त। अनि
ल
सेकेन्ड लटको चाहिँ झनै मिठो भएको थियो।
डढाउनु डढेको
ल
होइन, त्यो फर्स्ट लटको भन्दा सेकेन्ड लटको मिठो हुन्छ।
मिठो हुन्छ।
ल भाइ, ल समात। ल
तातो हुन्छ।
अहिले यति पाकेपछि चाहिँ यसरी पकाउनु पर्छ क्या।
हुन त मलाई दुइटै लटको मिठो लाग्थ्यो
ल यहाँ हाल, म मासु हालेर उस गर्ने हो कि हालेर छोडिदिने कि त्यहाँ हामी खाँदै।
ल
पहिला हाल्छ यो चाउचाउ नि
यहाँ हाल।
काट काटी अलिकति पो खानु बस्ने ठाउँमा नराख्न ठ्याक्कै हो।
ल साथीहरू, ए ल यो
साथीहरू। या
अलि यस्तो भयो कि ओह्रालो
मासु
मेरो ल मेरो कब्जा नहान्नु न यार।
भयो कि है।
ल अब यहाँ अर्को लट हाल्नुपर्ने हुन्छ। यहाँ
तातै छैन के को अघि त डराएर त्यस्तै।
उता राख्नु त
डर त मान्नु पर्दैन होइन, हात दाग बसाल्नु अन्त हातमा। बस भाइ बस, त्यो लाइटर निकाल हो।
कतिवटा काटौँ यो, कतिवटा काटौँ यो?
आगो यसरी जोड्यो
सबै खाँदिनँ। ए सबै
निचार्ने हो के पागल नि काट्ने निचार सारेर मासु मासु समाउ त भाइ हो, समाउ तातो छैन कि समाउ।
सबै निचर्ने, सबै त ननिचर होला है, अमिलो हुन्छ।
आफ्नो बरु खाए हुन्छ, बरु टोके हुन्छ।
अँ म त यो हाल्दिनँ, अमिलो त हाल्दिनँ मैले त, म आफै आफै
आफै टोक। दुई लट हुन्छ है अझै हुन त, अब दुई
ल
अझै दुई
लट हुन्छ। धुवा है भाइ, गाई हेर्नु न यहाँ धुवा चढाउनु पर्छ।
ओ नखा है।
चढाउँछु।
हातले हाल न, हातले हाल के को
म
खुर्सानी नि हाल्नु पर्छ नि, हल्का चोख्नु हुन्छ नि, खुर्सानी छैन।
मेरो भए। ल गाईजी, ल खाऊ साली खाऊ,
सबसे मिठो के अरे कागती मिठो हुन्छ कि मासुमा त।
कागती हालेर।
कागती हालेर खान्थ्यौ नि।
अँ कागती निचर्दै खाँदै ऊ सन्दीप भाइले जानेछ। ओ my God,
मलाई मन पर्दैन अम्लो।
दाँतमै अड्क्यो त्यो कालो लाग्यो। ओइ त्यो आगो सल्किएर त त्यो डर छ अलि निकाल आएको।
मजाले पाक्छ,
ल है साथीहरू हेर्नु न आगो अहिले फेरि।
खोर्सानी लिएर आउनु यहाँ काटौँ, पिरै भएन।
सन्दीप भाइ यहाँ देखाएन एउटा, ल खा त खा पहिला देखाइ देखाएर। ओ my God, background दामी आएको यार।
मजाले पाकेछ। एउटा नि खाने रातो खाऊ न।
ल मलाई देखाउ नि त, मैले त्यस्तो रियाक्सन आएन।
मेरो भाइ
ल प्याजमा कागज लाएर
अनि थोरै खाने गरे, यसले त गम कि गम खाएन।
के हेर्ने उसले खाइसक्यो अनि
हामीले एउटा भ्याएन।
यो चाहिँ थुनिल्ने हो क्या।
को कसले भात खाने? बाबा
अघि
मेरो त फर्स्ट हो।
मेरो पनि फर्स्ट हो।
यसले हो बढी खाएको त, मेरो पनि फर्स्ट हो। यसले त हामीले
सबै खाने यत्रो
ल खा ल
म चाहिँ ठुलो लिन्छु।
सबै ठुलो खाने हामी खाना।
मैले हो सबभन्दा सानो त।
साली
लिन्न म, मलाई ठुलो मन पर्दैन।
अँ देख नि त।
होइन के हो के हो मैले बुझेन कि।
ल सन्दीप भाइले दियो दह्रो। धुवा चाहिँ बेसरी आयो अहिले त। आगो निकालेको त भएन यो झन् अहिले त हेर त आगै छैन अहिले, त्यो यत्तिकै निप्छ क्या।
एउटा भेडा दिए खाएन
भयो भयो दुइटा भयो यी।
म ठुलो नि
हेरे ठुलो रे, तिनवटा भइसक्यो।
खाँदो खाँदो
धेरै हन्ती गर्ने होइन, बराबर खाने हो।
अँ के
खाऊ खाऊ।
अझै पकाउनुलाई अर्को झन् धेरै हुन पर्ने ठाउँमा।
ल है साथीहरू
त्यो सानोवाला अहिले त्यत्रो खाएर नि हेरे त, धेरै त नाटक नगर्ने।
देख्न सक्नुहुन्छ साथीहरू, दिदीभाइ झगडा गरेर यहाँ क्या म यो हातमा खा मेरो।
दिदी दिए
आम्बो
साथीहरू कस्तो मजाले पाकेको क्या।
बब्बाल
हड्डीवाला रहेछ नि यो त।
त्यो खानु मलाई चाहिँ मलाई यहाँ
म के भन्छु त म
त्यहाँ हेर्नु न साथीहरू दिदीभाइ त्यहाँ झगडा गर्दै
बाहिर बेग्लै पकाएर यस्तै यिनीहरू खाना त लास्ट
यहाँ पो रहेछ सब के गर्ने के गर्ने भएर
ल यसमा हड्डी मात्रै रहेछ है। अहिले सक्नु
आगो सल्क्यो क्या धेरै।
फर्काउँदै गर है।
अहिले त सबैलाई दुई दुईवटा पुग्छ, मैले गरिसकेँ
ओए हरामी हो क्या यो त।
पाँचवटा है।
अहिले खाने होइन नि त सेकेन्ड लाडु।
अहिले 10वटा खा नि त है।
अब अझै बाँकी हुन्छ त्यो सबै पकाएर टक्क
अब एकचोटि खाने क्या अब।
जे जस्तो भयो नि दुई पिस चाहिँ बचाउँ है मम्मीलाई। अस्ति मम्मीले केक पनि आश गर्नुभएको थियो, केक सानो थियो नि त,
मेरो भागमा जम्मा चारवटा मात्र आयो। 4
अनि 1 किलो मासु हाल्न मात्रै खायो भने त
कता जम्मा
7, बाबुको 5,
अन्त हन्ते भएन नि त।
म त छैन है।
ल यहाँ चाहिँ यिनीहरू चाहिँ
ल ल देख्यो अघि, अघि देख्यो,
दुईजना दुईजना
यो तिनवटा चाहिँ खाने मात्रै हो है। पोल्यो भने कुन चाहिँ ठुलो, मलाई हड्डी, मलाई के मलाई के भन्ने,
मासुको लागि झगडा गर्ने मान्छे दुईजना
देखाएन त।
तिनजनै हो, तिनजनै हो।
दुईजना के को तिनजना हो र?
तिमी पनि हो, तिमी पनि पर्छ है।
मैले त के पर्दैन, म त पर्दैन।
ए सबभन्दा काम नलाग्ने the I
म होइन है,
तिमी नै हौ ल
खै हो।
म होइन, बाबु हो।
यो चाहिँ ठुल्ठुलो रोज्ने यत्रो त कुन चाहिँ ठुलो चोक्टा मान्छे नै जान्छ तिनवटा खाएर।
अँ तिनवटा त उसले नै खायो के अरे।
गर छेरिदिएको रे कि। अलि उताबाट राख्नु
नगर्न भाइ।
मासु पोलिङ
होइन त्यहाँ बवाल देख्यो अरे।
त्यो धुलो उठ्छ, धुलो उठ्छ सानो धुलो।
नगर्न, फर्को सानो फर्को फर्को।
अँ के
है घाम
बोसो पानी धुलो भए बल्ल नि आगो बसेर
ओइ
घाम त अब उताबाट पो
त्यता दिनु न।
क्या मजाको उस आएको कि
आउँछ है, उताबाट आउँछ नि।
अँ पश्चिम
आउस केही हुँदैन अहिले, अहिले साह्रो न।
के भयो त नि आए पनि।
ल गाइजहरू फाइनली आज चाहिँ मासु पोलेर खायौँ।
हावाको कस्तो गर्मी
आज खायो हामीले मासु पोलेर कहिले खाएको थिएन है, फर्स्ट टाइम।
फर्स्ट टाइम भयो नि तिमीले चाहिँ
अँ तपाईँहरू तिनजनाले
अँ मैले फर्स्ट टाइम हो।
उसले एकचोटि हामीसँग आएको थियो हो,
अँ मैले यसो त दुईचोटि भयो।
अस्ति एका दिवसको कुरा हो कि,
मालभरि बर्थडेमा।
के अरे दुईचोटि मेरो
एका दिवसको कुरा। ल ल
हामी त नत्र त हाम्रो त वर्षमा 3-4 चोटि त खान्थ्यौँ बर्थडेमा, सिँगै कुखुरा खान्थ्यौँ कि पहिला हामी।
दाँतमा त्यो अड्केर कस्तो दुख्यो,
फर्काउन डढिसक्यो।
उताको भाग डढ्यो है अलिक
किरा खाएको छ उसमा कि अड्केर
मिठो भयो
कुच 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 कुच।
दामी थियो सब्जी तिमीले जस्तो के यार, त्यो चिल्लो के
बगर त्यो धेरै भएर
चिल्लो है। तिम्रो त काहीँ नदेखाउ है, तिम्रो काहीँ नदेखाउ, त्यो काहीँको भुत्ला नदेखाउ,
के को भुला द्याउ नि त।
झोँसिदिन्छु म तिम्रो काहीँमा त्यही झरर पारेर फेरि। जङ्गल में मासु पोल के खाएंगे
जङ्गलमै मङ्गल
हो, जङ्गलमा मङ्गल। आगो ठुलो भयो। ल ल त भाइ तिम्रो समाउ त, म यो उस गर्छु।
ल समावेश गर्छु
आगो त्यो उस बोसो पग्ल्यो अनि
मैले।
अब बल्ल अहिलेको मिठो हुन्छ कि, सुरुको त खासै लागेन मलाई।
अँ
म त लाएर
खाने बेला खायो अहिले
ओए खाने बेलामा खाने, लास्टमा त्यस्तो भन्नु भएन है साली है, प्लिज है प्लिज है।
त्यही त।
धोकेबाज धोकेबाज हौ तिमी, धोकेबाज।
काम साम कुकुरको चाकमा
सालो देखा, सालोलाई चाहिँ बरु मिठो लाग्यो लागेन?
सुन,
लगाइहाल्छ नि तिन तिनवटा खाएपछि।
काम साम चाहिँ कुकुरको चाकमा, खाने बेला खाने अनि मिठो लानु भन्ने। तेरो अहिले मैले अगुटोले मैले मुख सुख कुचाइदिन्छु, पोलिदिन्छु फेरि।
उसो पानीको आवाज चाहिँ कस्तो दामी तरिकाले है, कोटो कोटो त्यो बाघ
हो क्या, त्यही त पुरै फिल आइरहेको हो क्या।
निकालिदिउँ ल।
होइन, राम्रो आयो भनेको।
राम्रो आयो कि पुरै कस्तो कस्तो अलि खोला भए आउँथेन सर।
सुरु सुने खालको आनन्द के साउन्ड के
भिडियोहरूमा आउँछ नि,
त्यही त।
नेचुरल के
सर्ट्सहरूमा हाल्छ नि बार्बिक्यू गरेर।
अँ के बनाएको कसले?
त्यही गोबरले
मैले
यो
तुमले बनाएको, तुमले
थोरै यता
क्या मैले चाहिँ दिदीभाइ खै
के भएर बनाएको?
बेकार अगाडि अगाडि खायो कि हाम्रो
किन खाएको त नि, जान्ने भए तिमीहरूकै हो।
किन आएको त?
महरू जान्ने हो।
के भएन त्यो हड्डी हड्डी।
दोस्तों देखो हम लोग क्या कर रहे हैं अभी, देखो ये लोग, ये देखो ये क्या कर, ये क्या कर रहे हैं देखो।
ओ यो चाहिँ बवाल भएछ यार।
Chicken
This is chicken leg piece भन्नुहुन्थ्यो, तर लेग पिस पाक्नै एक दिन लाग्छ होला।
सानो अब अलिअलि साइड लगाएर यो पार्टलाई पकाउ त अलि उता त्यो त्यहाँ उस पार है जम्मा है बालुवा पार फाप्प पारेर चप्पलले
अँ के त्यो यता लिएर आउनु त्यो प्लेट।
कहाँ? अँ यार बाल्ला पऱ्यो क्या त।
बाबा यताले प्लेट पाए।
बालुवा फाप्प हात पार्नु
ऊ के त्यहाँ बाल्ला पऱ्यो?
परे छैन बालुवा परे छैन
पऱ्यो होइन, यत्तिकै भनिदिएको।
बालुवा यो उड्दा त उड्दैन, भिजेर जम्मै गाँठो पर्छ एक ठाउँमा।
त्यही त, त्यही भएर त्यहाँ नहिँड।
अँ के
यता ठेकामै अहिले
अर्को सानो
ल साथीहरू देख्न सक्नुहुन्छ यहाँ अर्को लट भइरहेछ।
मासु थोरै भयो क्या आज नि
1 किलो हो क्यार्नी त होइन।
पछि पछि खाने फेरि
ल यहाँ यी बुढाहरू देख्न सक्नुहुन्छ, यहाँ पानी खेलेर भैँसीहरू। ए सो सरी ल।
डायमन्ड ल्या डायमन्ड नि पोल्ने के सानो
यहाँ हो क्या
सानो डायमन्ड नि पोलिदिने
अँ डायमन्ड पोल
डायमन्ड।
कुखुराको चाकै डायमन्ड डायमन्ड
हो, वाहियात कुरा नगर घिन लाग्यो।
मैले त त्यही फालिदिनु भनेर आएको।
I don't like it. त्यही चाक घाँटी नहाल्ने भने त नि मैले भने नि।
नफाल्नु।
यसले खान्छ
नुहाउँछौ? नुहाउ ल।
डायमन्ड खान्छ
कुखुराको चाक खान्छौ रे के?
कसरी खान्छ यति देखाउँछ खाने
भयो तिमी।
छैन कि छैन के रोजेर दिने भन्नुभयो कि?
होइन क्या भोलि पछि एउटा कन्टेन्ट हुन्छ नि
हो कन्टेन्ट सन्टेन्ट त्यस्तो कन्टेन्टमा म चाक खान्न।
मैले
एउटा त के हुन्छ दिलीपले खान्छ होला त्यसले
कन्टेन्टको नियममा एउटा नि, म एउटा नि खान्न। के थाहा
दिलीप दाइलाई
खाएन म त खान्न
तिमीले खान्छौ? अनि उसले नखाने अनि केलाई कन्टेन्ट कन्टेन्ट गरेर त आफैले खाने भयो भने बल्ल अरूलाई सिक कन्टेन्ट भन्ने हो।
देखाउने नि त्यस्तो गरेर हुन्छ नि त।
ल है साथीहरू, यहाँ अब लास्ट हो यो, लास्ट हो एउटा हामीले यहाँ उस गरेर राखेको छौँ।
यहाँनिर पानी के अरे माथि माथि लेखा त हौ।
कमिला हेर न माथि छिटो खोल भनेर यहाँ।
15
त्यो कसले हो कि त्यो त्यहाँ मासु खसालेको?
तै चोर हो साले कुत्ता। ल एउटा भाइ एकातिर, दिदी एकातिर।
दिदी त हराउनु
कहाँ गयो नि गयो नि, शौचालयका होला।
होला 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 होला।
2 4 5 6 7 8 9 10 12।
ल साथीहरू लास्ट लडी भइरहेछ। यहाँ मान्छेले यहाँ बच्चाको इन्सिडेन्ट भनेर हाम्रो सालोको र सालीको।
अँ
ल भन, सालोको भन, सालोको।
हाम्रो भाइ पनि त्यो कति पढेको थियो खै सानैमा हो कि त्यो नर्सरी कति पढ्दा त्यो बोर्डिङ अब टाढा के अरे है यसलाई त गुवाएछ रोयो कि बेसरी आमामामा त्यो के अरे
अड्केर रह्यो।
गो अड्केर
फ्लाइटमा त यतिको भ्यात्तै के गिलो यतिको एउटा लेड्का भयो सुरुमा नि यतिको त्यो जुत्ता मोजा धरीमा पनि के ए आमा त्यो बसको पुरै डुङडुङ गनाएर
अलि होइन हगलाई सालो।
रोएको क्या उहाँ स्कुलदेखि रोएको घरसम्म रोएको उहाँ उहाँ के नै काम बिगाएर जस्तो के। अनि यो त भयो तिम्रो साली पनि काम नलाग्ने घर अगाडि त्यो यतापट्टि छ तिम्रो गयो भने देखाइदिन्छु म त्यो अहिले त्यत्तिकै छ कि त्यो बोर्डिङ म लिन गएको सबै भुला गइसक्यो किन आउँदैन यो सानो म पनि सानो किन आउँदैन यो भनेको त ए टोयमा त हगेर बसेको भित्र हगेर पनि भित्र पुरै हगेछ कि नर्सरीमा पढ्दा गु छिलछिल टोयमा गु नआइँदा नि के यतिकै बसेको के हो गर्दै
काम बिगाएर काम पो नबिगाएर।
अति है।
स्कुलमा त त्यहाँ हगिदिएको नि पुरै।
हगिदिएको साली, त्यस्तो हग्न त भएन
अँ
टोइलेट किन सफा हाल्नु?
नि, बाहिर पो हग्दो रहेछ।
त्यो नर्सरीमा भुइँमा बस्नु कार्पेटमा पुरै गुई गु।
ए नर्सरीको ए भित्रै हुन्छ होइन टोइलेट?
त्यो धुनीलाई कति दुःख भयो होला।
अँ होइन बस्ने कार्पेट हुन्छ नि त हगिदिएको अनि सरहरू लगाएर राख्दो रहेछ कि मिसरले ऊ त टोइलेटबाट ननिस्केको यो।
कार्पेटमै हगिदिएको क्या, छेडिदिएको अरे कार्पेटमै, त्यसले बल्ल बुझेको। मासु नि भयो अब, त्यो चाउचाउ चिउरा घोल्दै गर्दा यो। ल है साथीहरू, यहाँ मासुको भागबन्ड भइरह यसरी सबभन्दा यसरी हेरिरहने सालीले, यहाँ मलाई पुगेन भने मारिदिन्छु म त भने
भागभन्डा भैया अनि यसरी पोट्ने यसरी बस्नु भैया
अँ हजुर।
भाग्ने भनेर लिएर यहाँ त्यो चाउचाउ र चिउरा होइन। अनि यहाँ स्प्राइट छ, कोक पाएन आज हामीले। सालोले गिलास समातेर बसेछन्, ए बसेछिन् रे बसेछन्।
भयो।
ल
पहिलो बाला कस्तो पहिलो
सबैलाई चार चारवटा पुग्छ कि मैले गनिसकेँ कि
सबैलाई पुग्छ, फोहोर रहेछ,
बाला फोहोर रहेछ क्या सबै माथिको
है, चार चारवटा पुग्छ है।
सफा गर्ने नि त पानीले, पानी हाल्दै त भाइ त्यहाँ पखाल त
पहिलो
हो क्या।
खोलिदिनु न।
एकजना भएको होइन
फाल त्यहाँ प्लास्टिकमा। ल मेरो भाइ चार टोक्टा, ए चार टोक्टा रे, चार चोक्टा सन्दीप भाइको।
सानो सानो कस्तो र कता हेरेको हो ध्यान पनि पाएन।
चिसो हालिरहेछन्।
त्यो अब त्यो सबै पोख्यो कि।
कता पुग्यो?
चाउचाउ
ल समात भाइलाई आफ्नो बोक्यो, म
सक्नुहुन्छ।
सामान त्यो हे भगवान् पख न हौ हाल्न दियो मलाई यहाँ।
आफ्नो उठाउनु
ओके।
ल चेयर्स गरौँ, चेयर्स चेयर्स चेयर्स
तिमी
के पहिले खाना हो।
चेयर्स।
तिमी आउन भनेको के?
भयो यति बस्नु,
मैले अमिलै हालेको छैन।
किन हालेको त हाल न। ल गाइज भइरहेको यहाँ चिसो मासु अनि चिउरा चाउचाउ चटपटे। कुछ बोलो।
मिठो भए
पिरो गरेर म त केही बोल्न सकेन।
श्रीकान्त चुवाला नि भाइ, फेरि
चुहाउला फेरि यहाँ अलिकति डिस।
घिउ।
घिउ मनपर्छ नि तिमीलाई?